स्वागत छ यहाँहरूलाई हाम्रो कथामा। नमस्कार, म एनी कुँवर। साधारणतया हाम्रो समाजमा नेता भन्ने बित्तिकै पढे लेखेका हुँदैनन् भन्ने आम सोचाइ छ। कतिपय अवस्थामा यो हो पनि। तर भीम रावलको कथा हेर्ने हो भने कहिलेकाहीँ हाम्रो यस्तो सोचलाई बदलिन सक्छ, किनकि उनी पीएचडी गर्दैछन्।
कलिला हात र पाउहरूलाई काँडा र गेगरले घोचिरहेछ। कलिला हात र पाउहरूलाई काँडा र गेगरले घोचिरहेछ। देशको फक्रिँदो बाल संसारलाई भारीले थिचिरहेछ। सुन्दर सपना देख्ने निश्चल आँखाहरूलाई पसिनाले छेकिरहेछ। सुन्दर सपना देख्ने निश्चल आँखाहरूलाई पसिनाले छेकिरहेछ। यस्तै यस्तै हो भने निश्चय नै नेपालको भविष्य सङ्कटमा छ। दारुगाउँ बझाङ, 20 जेठ 2057। त्रिभुवन विश्वविद्यालयबाट State Violence and Maoist Insurgency Nepal अर्थात् राज्य हिंसा र माओवादी विद्रोहमा मैले विद्यावारिधिको अनुसन्धान गर्दैछु।
यो राज्य हिंसा र माओवादी भन्ने सब्जेक्ट चाहिँ किन छान्नु भयो नि?
प्राचीन नेपालमा नेपाल राज्यको कसरी सिर्जना भयो, यहाँका राज्य रजौटाहरू कसरी ती थिए, त्यहाँभित्र शक्ति र हिंसाको कसरी प्रयोग भयो, त्यसपछि पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा र एकीकरण गरेपछिको अवस्थामा विभिन्न शासन व्यवस्था अन्तर्गत नेपाल राज्य कसरी अगाडि बढ्यो, त्यहाँ नागरिकहरूको भूमिका के रह्यो, ती इतिहासका सम्पूर्ण कुराहरूलाई मैले अध्ययन गर्दैछु र ती कुराहरूलाई ध्यानमा राखेर सँगसँगै अब माओवादी विद्रोह कुन परिवेशमा सुरु भयो, यसका आन्तरिक पक्षहरू के थिए, यसका बाह्य पक्षहरू के छन्, कस्तो अवस्थामा यो सिर्जना भयो, यसका प्रभावहरू के परे, शान्ति प्रक्रिया कसरी आरम्भ भयो, शान्ति प्रक्रियाका पनि हाम्रा घरेलु आयाम र बाह्य आयामहरू के के छन्, यी समग्र कुराहरूलाई म गहिरो गरी अध्ययन गर्दैछु।
अब तपाईँ एउटा प्रतिस्पर्धी दलको नेता पनि हो, तपाईँ खालि स्कलर मात्र पनि होइन। अब तपाईँको चस्मा दोषी भयो भने त?
त्यो दोषी हुने प्रश्नै छैन, किनभने अनुसन्धान भनेकै तथ्यमा आधारित हुन्छ। मैले जुन बेला पञ्चायतकाल भएको बेला भूमिगत दस्तावेजहरू प्रयोग गर्न निकै जोखिमपूर्ण कुरा थियो। त्यस्तो बेलामा मैले बाकसको ट्याङ्कामा ती गैर कानुनी त्यति बेलाको शासनको दृष्टिकोणमा दस्तावेजहरूलाई राखेर घर घर सरेर विभिन्न ठाउँमा विभिन्न मान्छेको आश्रयमा मैले त्यो किताब लेखेँ। आजसम्म मैले त्यसमा प्रयोग गरेका तथ्यहरूलाई कुनै पनि व्यक्तिले चुनौती दिएको छैन र खण्डन पनि गरेको छैन। म यद्यपि त्यति बेला पनि राजनीतिक दलसँग सम्बद्ध थिएँ, त्यसकारण व्यक्तिले कसरी तथ्यहरूलाई ग्रहण गर्छ र त्यसलाई कसरी प्रस्तुत गर्छ, यथार्थमा ऊ कसरी गहिरो गरी संलग्न हुन्छ भन्ने कुराले यो कुरालाई निर्धारण गर्छ। आउने पुस्ताले झन्डै एक दशकसम्म भएको जुन हिंसात्मक आन्दोलन थियो त्यो कस्तो रहेछ यथार्थ रूपमा बुझ्ने अवसर पाउन् भन्ने मेरो आशय हो। किनभने हाम्रो देशमा घटनाक्रमहरूलाई अभिलिखित गर्ने राज्यको पनि कुनै व्यवस्थित प्रणाली छैन, समाजमा पनि नागरिक तहबाट गठित ती सम्पूर्ण तथ्यहरूलाई व्यवस्थित रूपमा अभिलिखित गरेर आज वर्तमानको लागि र भोलि भविष्यको लागि पनि जनतालाई जानकारी गराउने त्यस्तो व्यवस्थित परिपाटी अझै विकसित हुन सकेका छैन। म कुनै राजनीतिक नेताको या राज्यका विभिन्न जिम्मेवारी लिएको व्यक्तिको हैसियतले गरिरहेको छैन। साँच्चीकै भन्ने हो भने मैले जे जति काम गरेको छु एउटा इमान्दार विद्यार्थीको हैसियतबाट म यो काम गर्दैछु। मैले समग्रमा राजनीतिक काम अध्ययन सबै जोड्ने हो भने म झन्डै नियमित रूपमै 15-16 घन्टा काम गर्छु। म अध्ययन नगरेर आज कुनै मिटिङ छ भने त्यसको पृष्ठभूमिमा के के कुराहरू छन् त्यो अध्ययन नगरेर त्यो तथ्यहरू कम्प्युटरमा राख्नु पर्ने हुन्छ कम्प्युटरमा, होइन त्यो अरू पुस्तक या अरू कुनै सामग्रीमा तयार गर्नुपर्छ, फोटोकपी गर्नुपर्छ भनेर प्रतिलिपि तयार नगरिकन म त्यो बैठकमै प्रस्तुत हुन्न कहीँ पनि।
विशेष प्रतिनिधिको आफ्नै परिभाषा छ। कुनै देश द्वन्द्वको एउटा भुमरीभित्र छ, या आसन्न द्वन्द्वको मुखमा छ या त्यसबाट कुनै खतरा आउनेछ भने त्योसँग सम्बन्धित कुनै देशसँग त्यस्तो प्रकारको विशेष दूत पठाएर कूटनीति परिचालन गर्ने प्रचलन छ।
मान्छे अध्ययन नगरी यत्तिकै सबै राजनीतिक नेताहरू काम गर्छन्, अध्ययन गर्दैनन्, त्यो हेर्दैनन् भन्ने होइन। मैले मन्त्री परिषदका निर्णयहरू पनि आफ्नो मन्त्रालय मात्रै होइन, भोलि मन्त्री परिषदको बैठक छ भने मैले आज त्यो 12 किन नबजोस्, सम्पूर्ण मन्त्रालयहरूका ती प्रस्तावहरू पढेर कहीँनिर त्रुटि छ कि भनेर हेरेर भोलि यदि मैले त्यस्तो भेटेँ भने मन्त्री परिषदमा अरूको मन्त्रालयको प्रस्तावमा पनि टिप्पणी गर्थेँ म मन्त्री परिषदमा। एकदमै आरम्भदेखि नै म कम्प्युटर चलाउँछु, म आफै अङ्ग्रेजी नेपालीमा टाइप गर्छु र मेरो कम्प्युटर टाइपको गति व्यावसायिक टाइपिस्टको भन्दा कम छैन र म एकैचोटि लेख्छु कम्प्युटरमा। लेख लेख्नु पऱ्यो भने एकैचोटि लेखेर म एकैचोटि पठाउँछु र मैले शोध कार्य गर्दाखेरि पनि आधुनिक प्रविधिको प्रयोग गरेर म त्यो कामलाई अगाडि बढाउँछु। र मैले मेरो शोध कार्यलाई अगाडि बढाउने क्रममा धेरै किताबहरू पढेको छु। ती किताबहरू म कति फुर्सदको समयमा पढ्छु, कतिपय यात्रामा गयो भने म यात्रामा पढ्छु। म बिहान 5:30 बजे नै उठ्छु। 5:30 बजे उठिसकेपछि नित्यकर्म गरेर फेरि मेरो नियमित व्यायाम छ। 20औं वर्षदेखि मेरो आफ्नै प्रकारको म व्यायाम गर्छु। त्यसपछि मेरो अध्ययन र अब राजनीतिक कार्यकर्ताहरू अरू कोही मित्रहरू आउनुभयो भने उहाँहरूसँग कुराकानीमा म संलग्न हुन्छु र म कुराकानी एकदम विषयवस्तुमा यथासम्भव छोटो किसिमले गर्न रुचाउँछु। त्यो काममा पनि म संलग्न हुन्छु र जहाँनिर मलाई समय प्राप्त हुन्छ त्यो समय प्राप्त हुने बित्तिकै म अध्ययन, शोध, विभिन्न कुराको जानकारी लिने काममा म लागिहाल्छु।
अब अलि दुःखको कथा। यो कथा हो गरिबीको, शोषणको, ऋणको र बाध्यताको, तर यो हाम्रै समाजको कथा हो।
असार मासाको टन्टलापुर घाममा अगनु भैँसी चराइरहेको अवस्थामा भेटिए। वरिपरि कोही थिएन, तर उनी एक्लै बोलिरहेका थिए।
गुरु, जय गुरु, जय गुरु।
यस्तो लाग्थ्यो उनले मानसिक सन्तुलन नै गुमाएका छन्। उनको अनुहार माया लाग्दो र व्यवहार अस्वाभाविक थियो। खोज्दै जाँदा थाहा भयो माया लाग्दो अनुहारका अगनुको कथा अत्यास लाग्दो रहेछ। गाउँ गाउँ भौतारिँदै हिँडेका छन् तुफानी अन्सारी। उनी यसरी भौतारिनुको मुख्य कारण 7 वर्षअघि छिमेकी सोनेलाल महतोसँग घर खर्चका लागि लिएको 10,000 रुपियाँ ऋण हो। ऋण लिँदा वार्षिक 36% ब्याज तिर्ने शर्त थियो। गाउँघरमा चलन चल्तीमा रहेको ब्याजदर अनुसार उनले सावा र ब्याज गरी 7 वर्षमा तिर्नुपर्ने रकम जम्मा 35,200 रुपियाँ मात्र हो। गएको वर्ष सोनेलालले अन्सारीलाई अर्को एउटा तमसुक गराए, जसमा तिर्नुपर्ने रकम 81 बढाएर 3,20,000 रुपियाँ देखाइएको छ। यो उनले तिर्नुपर्ने रकम भन्दा करिब 2,85,000 रुपियाँले बढी हो। यो हविगतका अन्सारीले बढाई चढाई गरेर ज्यादतीपूर्वक थोपरिएको यत्रो ऋण तिर्न सकेनन्। साहुसँग ऋण घटाइदिन तुफानीले धेरै हार गुहार गरे, तर साहुले मरिगए मानेनन्।
खनो 2 खनो 3 एना बतबै छै। हँ, हम 1.5 लाख पर बात खत्म कर दे न है उपाय, उपाय नहीं हम कहाँ से देबो। वह बात हो जे तऽ न मान छ।
यी लाला बाला हुर्काउने जिम्मेवारी बोकेका निराश 66 वर्षीय तुफानी सोनेलालले कुनै पनि दिन अदालतमा लेनदेन मुद्दा दर्ता गर्लान् भन्ने त्रासमा छन्। त्यही त्रास उनी भौतारिनुको कारण बनेको छ। कर्जाकै कारण कतिपयको जीवन बाँचेर पनि मरे तुल्य भएको छ।
रामाशिष महतोले 6 वर्षअघि साहु मुजाबिर बैठासँग 80,000 रुपियाँ ऋण लिएका थिए। उनले ऋण ज्वाइँ भोला महतोलाई विदेश पठाउन लिएका हुन्। विदेश गएका ज्वाइँले ऋण तिरेनन्। उनले कान्छा छोरा जगिन्दरलाई अर्को ऋण खोजेर कमाउन कतार पठाए। 3 वर्ष काम गरेर फर्केका जोगिन्दरले आफू जाँदाको ऋण मात्र तिर्न सके। घर फर्किएपछि जग्गा फिर्ता गर्न नसकेको चिन्ताले जोगिन्दर बिरामी परे। बिरामी भएको 6 दिनपछि हृदयघातबाट उनको मृत्यु भयो।
मर्नलाई त सबैले मर्छ, सबैले जिन्छ। प्राण त छोड़बी त न छुटतै अपना से, गर्दन कटबी न होती, कोई मारि देती तभी मरि जेबै कि आब भगवान के कहिया चिट्ठा मिलल है हमरा जे जमीन से जाए के तहिए न मर। छाती फट छाती फटे।
80,000 रुपियाँ ऋण लिँदा जमानत बापत रामाशिषले बैठालाई रजिस्ट्रेसन पास गरेर 12 कट्ठा जग्गा दिने सहमति जनाएका थिए। तर चलाक बैठाले झुक्क्याएर लाल पूर्जामा भएको सबै 18 कट्ठा जग्गा पास गरेर लिएछन्। त्यस यता रामाशिषको आँखामा आँसु थामिएको छैन। बुढेसकालमा सुकुम्बासी भएर दिन कटाइरहेका रामाशिषलाई हामीले सोध्यौं, बा अबको सहारा के त?
दुनू लोथे छी, बुढ़ियो लोथ अपनो लोथ।
मधेसमा प्रचलन जस्तै बनेको ऋण प्रथा पुस्तौंदेखि चलिआएको शोषणको एउटा शैली हो। मधेसका गाउँ गाउँमा यस्ता अति विपन्न तथा बेरोजगार परिवारले साहु महाजनसँग ऋण लिनै पर्ने बाध्यता छ। छोरीको बिहेमा तिर्नुपर्ने तिलक र दहेजका लागि मात्र होइन, कामको खोजीमा खाडी र मलेसिया जाँदा तिर्नुपर्ने पैसाका लागि पनि उनीहरू ऋण लिन बाध्य हुन्छन्। यसबाहेक गरिबलाई बिरामी हुँदा उपचार गर्न र सामान्य घर खर्च चलाउन पनि साहुसँग कर्जा लिनुपर्ने बाध्यता छ। कर्जाको ब्याजदर वार्षिक 36% तोकिएको हुन्छ। तर साहुहरू कर्जा दिँदा आफ्नो लगानीको सुरक्षाको लागि भनेर सावा रकममै 4 देखि 8 गुणासम्म रकम बढाएर तमसुक बनाउँछन्, जसलाई हाम्रो न्यायालयले समेत मान्यता दिने गरेको छ। जिल्ला अदालत महोत्तरीमा आर्थिक वर्ष 2071-72 मा परेका 3531 मध्ये सबैभन्दा बढी 941 वटा मुद्दा लेनदेनका थिए। ऋणीको मौखिक दाबीलाई भन्दा साहुको लिखित तमसुकलाई मान्यता दिनुपर्ने कानूनका कारण यस मामिलामा सामाजिक न्याय दिन नसकिएको अदालतको भनाइ छ।
वार्षिक 24% र बढीमा 60% सम्म ब्याजको चलन छ। जति ऋण लिएको हुन्छ त्यसको 3 गुणा 4 गुणा को लिखत बनाइएको हुन्छ। अनि त्यो बनाएको लिखतको आधारमा अब उनीहरूले किन उ गरेका हुन्छन्, मुद्दा दिन्छन्। लिखत प्रमाण हुने मुद्दा हो यो। लिखत प्रमाण हुने कुरोमा चाहिँ उसले मैले ऋण लिएको थिइनँ या ऋण लिए पनि तिरिसकेँ भनेर अदालतले अथवा ऐन कानुनले मान्यता दिँदैन। अदालत पक्ष नि केमा भइरहेको हुन्छ त भन्दा धनीको पक्ष जस्तो देखिन्छ अदालत, किनभने उसको लागि गरिदिनुपर्छ।
अदालतले सजिलो गरी न्याय दिन नसकिएको स्वीकारिरहँदा त्यही अदालतले गरेको फैसलाले अगनुहरू पिल्सिरहेका छन्। गाउँकै साहु ठगा शाहले सावाको 8 गुणा बढाएर बनाएको तमसुकलाई नै महोत्तरी जिल्ला अदालतले मान्यता दियो।
16 लाख बाँकी छ, 16 लाख।
अदालती फैसलाका कारण अगनुले आफ्नो नाममा रहेको 8 कट्ठा खेत र 1.5 कट्ठा घडेरी सहितको घर साहुलाई नामसारी गरिदिनु पर्यो।
तमसुक यहीँ छ, कागज छ यहीँ।
छ, वो फैसला करके दिया है उसी को।
कति कति रुपियाँको तमसुक थियो?
5,20,000 एगो 8 लाख, दूगो तमस।
तर साहु ठगा शाह उनको सर्वस्व लिएर पनि सन्तुष्ट छैनन्।
अब त घरारी बेच्नुपर्छ, म बेच्छु, के गर्ने?
गाउँकै राम जानकी मन्दिरमा पुजारी बनेर धर्म कर्म गर्दै बसेका शाह मुद्दा जितेर पाएको यो घरबाट अब अघनुको 19 जनाको परिवारलाई निकाल्ने योजनामा छन्। अघनु मण्डलले साहु ठगा शाहसँग लिएको ऋण जम्मा 2,05,000 रुपियाँ मात्र हो। तर साहुहरूको बदनियतपूर्ण व्यवहारका कारण ऋण लिएको 4 वर्षमै उनी सुकुम्बासी बन्नु पर्यो। त्यही पेरले अघनु मानसिक रूपमा विक्षिप्त बनेका हुन्।
गुरु जय गुरु जय गुरु।
महोत्तरीका यी शोषितहरूको कथाले भन्छ, कर्जा नलिए बाँच्न मुस्किल, कर्जा लिए मर्न मुस्किल।
दर्शकबिन, सुन्दरता भन्ने चिज मान्छेको हेराइमा भर पर्छ, तर यो साँचो पनि हो। कसैलाई कोही एकदमै मन पर्छ भने मन नपर्न पनि सक्छ। राजधानीमा हिँडिरहेका केही युवतीहरूलाई हामीले सोधेका थियौँ, तपाई राम्री कि नराम्री?
राम्री नै छैन वास्तवमा भन्ने भने, तर राम्रो चिज हेर्दाखेरि चाहिँ बस्नुमा भन्दा नि मान्छेको नजरमा भर पर्छ।
मलाई एक्चुअली त म राम्रो लाग्दैन, तर मेरो मनभित्र जे छ मान्छेले त्यही हेरेर मलाई राम्री भन्छन्।
आफैले आफू राम्री छैन भने त कसले भन्दैछ, पहिला आफू आफ्नोबाटै सुधार गर्नु पर्यो नि त। म राम्री छु भन्ने कन्फिडेन्स चाहिँ नराम्री भए पनि हुन्छ कि।
म राम्रै छु र खासै राम्रो त लाग्दैन।
मलाई म राम्री छु भन्ने अनुभूति चाहिँ हुँदैन, तर मलाई म नराम्री छु भन्ने फिल चाहिँ कहिले पनि हुँदैन।
कहिलेकाहीँ मैले आफ्नो राम्रो कसैको लागि राम्रो गरेँ भने चाहिँ म त्यो एङ्गलबाट चाहिँ म आफूलाई राम्रो ठान्छु।
कहिलेकाहीँ समटाइम।
लगभग 6-7 जना जस्तै हुन्छ।
मसँग धेरै साथीहरू सङ्गत गरेर खाजासाजा खाएर सँगै हिँड्यो भने तिमी चाहिँ धेरै राम्री छौ भन्छ। त्यसपछि चाहिँ भन्नाले के हुन्छ, सुरुमा नभने पनि त्यसपछि चाहिँ तिमी धेरै राम्री छौ भन्छ, सबैले भन्छन्।
यति उति भन्ने त छैन, तर कोही कोही बेला भनिन्छ।
अब जतिले मलाई देख्नुहुन्छ उहाँहरूले राम्री भन्नुहुन्छ।
आफ्नोमा कन्फिडेन्स लेभल हुन्छ, जसले गर्दा चाहिँ अब कुनै पनि ठाउँमा नर्भसनेस फिल हुँदैन। जे भए पनि ब्युटीले गर्दाखेरि चाहिँ थोरै भए पनि कन्फिडेन्स लेभल चाहिँ बढ्छ।
अहिलेको जमानामा चाहिँ अलिकति अटेन्सन पाइन्छ, जे होस् कतै जाँदाखेरि पनि धेरै नराम्री नै भन्दा अलिकति राम्रो भए पनि तिनीहरूलाई बढी फोकस गरिन्छ।
त्यही हो, कन्फिडेन्स अलिक बढ्छ अनि अब नर्भस फिल हुँदैन।
अट्र्याक्टिभ भएर चाहिँ केही चिजहरूको अफर आइहाल्छ होइन। जस्तै राम्रीहरूलाई त हो, त्यो मिडिया फिल्डमा पनि कति चिजहरू राम्री राम्री मात्रै आएको हुन्छ। हुन त ट्यालेन्ट पनि चाहिन्छ मान्छेमा होइन।
पहिलो आकर्षणमै नै कसैले पनि परिचय गर्नमा एकदम हुन्छ नि आतुर हुन्छ कि, अनि एकदम सोधिहाल्नुहुन्छ है तपाईँको नाम के होला, तपाईँ कहाँदेखि हो। फाइदा भने धेरै साथी भइन्छ, धेरै ठाउँमा अपर्च्युनिटी पाइन्छ, त्यही हो सुन्दरताको फाइदाहरू।
राम्रो हुनुको कुनै घाटा हुन्छ र? हुँदैन।
धेरै राम्री भयो भने हुन्छ, घाटा हुन्छ, जेलस हुन्छ।
सबैले वाच गर्छ, हिँड्न पनि अप्ठ्यारो, कस्तो कस्तो केटाहरू धेरै पछि लाग्ने हुन्छ नि, ब्ल्याकमेल गर्ने त्यस्तो हुन्छ रे भने है, त्यो चाहिँ मेरोमा लागु भएको छैन।
प्रायः जस्तो मान्छेले अलिक इग्नोर गर्छ।
एकदमै कसैले पछ्याउने अनि चर्चा भन्दा पनि एकदम नजिक आएर नचाहँदा पनि चर्चाहरू गर्ने त्यस्तो हुन्छ कि घाटा भनेको चाहिँ एकदम मान्छेहरू पछि लाग्ने हुन्छ।
म ट्रिटमेन्ट गर्छु राम्रो हुनलाई।
मेकअप गर्छु राम्रो हुन्छ, लाइनर साइनर लाइन्छ।
किन नराम्रो भएँ म होइन, त्यसमा खोजी गर्छु कि खास त मलाई के पुगेन, पानी पुगेन खेसमा, अब अहिले त्यस्तै भइरहेछ होइन, त्यस मेकअप पुगेन कि त्यो चाहिँ हेर्छु, सर्च गर्छु कि।
स्किन केयर गर्थ्यो होला, आफ्नो गेटअपदेखि लिएर हरेक चिजहरूलाई चाहिँ केयर गर्थ्यो होला।
के गर्दिनँ होला जस्तो बिस्तारै आफूलाई मेन्टेन गर्ने, आफूलाई सुधार गर्ने प्रयास गर्छु।
सन् 1922मा कतारमा विश्वकप हुँदैछ। हाम्रा धेरै जस्तो नेपाली दाजुभाइहरू हरेक दिन आफ्नो भाग्यको कथा बदलन त्यहाँ प्रत्येक दिन पुगिरहेका छन्। त्यही कतारले विश्वकप आयोजना पश्चात एउटा स्टेडियम नेपाललाई दिने भएको छ। यो स्टेडियमको कथा हो।
कटारमा अहिले के गर्दैछन् भने उहाँहरूले चाहिँ वर्ल्ड कपको लागि उहाँहरूले 8वटा चाहिँ इन्टरनेसनल स्ट्यान्ड फिफा स्ट्यान्डर्डको चाहिँ स्टेडियमहरू बनाउँदै हुनुहुन्छ। त्यो स्टेडियमको चाहिँ सिट क्यापासिटी 40,000देखि 80,000 सम्म सिट क्यापासिटीको स्टेडियमहरू बनाउँदै हुनुहुन्छ। कटार त एकदम सानो देश हो, हेर्नुहोस् त्यहाँ त मैले 3 लाख मात्रै मान्छे छ, 3 लाख मान्छेहरूलाई 8वटा स्टेडियम त चाहिँदैन। अनि उहाँहरूले के भन्नु भने हामी फुटबल वर्ल्ड कप सकेपछि 4वटा स्टेडियम मात्रै हामीले कटारमा राख्ने, बाँकी 4वटा स्टेडियमहरू चाहिँ हामीले संसारभरि एसिया अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ डिस्ट्रिब्युट गर्ने भनेर उहाँहरूले पहिले नै त्यो प्लान गर्नुभएको थियो, त्यो होस्ट गर्नुभन्दा अगाडि नै। अनि त्यसमा चाहिँ त्यो 4वटा स्टेडियम मध्ये रिसिभ गर्ने रिसिपिएन्ट कन्ट्रीमा चाहिँ नेपाल चाहिँ एउटा चाहिँ कन्ट्री हो। 20,000 भन्दा माथिको जति पनि सिटहरू छ त्यो चाहिँ टेम्पोररी, त्यो चाहिँ के भन्छ डिसमेन्टल गर्न सकिने खालको सिटहरू बनाउनु भएको छ उहाँले। त्यस कारणले फुटबल सकिसकेपछि त्यो 20,000देखि 40,000सम्म सिट छन्, जति पनि डिसमेन्टल गर्ने सिटहरू छन् त्यो सिट र चाहिँ सबै इन्फ्रास्ट्रक्चर चाहिँ यहाँ नेपालमा आउँछ। अनि नेपालले चाहिँ उहाँहरूले के गरिदिनुहुन्छ भने कटारी गभर्मेन्टले चाहिँ नेपालमा चाहिँ आएर त्यो ठाउँ सेलेक्ट गरिसकेपछि त्यो फुटबल स्टेडियमको पिच र बेसिक चाहिँ पर्मानेन्ट इन्फ्रास्ट्रक्चर मात्रै बनाउनुपर्छ, अनि सिट र बाँकी भएको माथिको पार्टहरू सबै कटारबाट आउँछ। फुटबल सकिने बित्तिकै त्यो सुरु हुन्छ डिसमेन्टल हुने काम। मेरो विचारमा एक वर्षभित्र नै उहाँहरू सुरु गर्नुहुन्छ। अनि उहाँहरूको चाहिँ अहिले प्लान के छ भनेदेखि यो नेपाली वर्करहरू जुन नेपालको कुन नेपालको क्षेत्रबाट चाहिँ बढी नेपाली चाहिँ काम गर्न आउनुभएको छ त्यही नेपालको चाहिँ त्यही एरियामा चाहिँ त्यो स्टेडियम चाहिँ दिने भन्ने चाहिँ कुराहरू भइरहेछ अहिले। अहिले त इन्टरनेसनल प्रेसर भयो तपाईँको। अब इभन खेलाडीहरूले चाहिँ होइन यस्तो चाहिँ के अरे एक्सप्लोइट गरेको लेबरहरूले बनाएको स्टेडियममा हामी नखेल्ने किन खेल्ने भन्ने किसिमको कुराहरू पनि कतिले उठायो होइन। स्पेसली युरोपियन र अरू मिडियाहरूले पनि चाहिँ होइन यो चाहिँ एकदम यस्तो चाहिँ एक्सप्लोइटेसन भइरहेको छ, त्यसलाई एड्रेस गर्नु पऱ्यो भन्ने कुराहरू जुन चाहिँ यो इमिडिएट एटेन्सनको कुराहरू चाहिँ त्यसमा चाहिँ कटारी गभर्मेन्टहरूले एकदमै चाहिँ त्यो हिसाबले चाहिँ छिटोभन्दा छिटो चाहिँ उनीहरूले चाहिँ यो कुराहरू चाहिँ सल्भ गर्न चाहन्छ। त्यसले गर्दाखेरि यो वर्ल्ड कपले गर्दाखेरि हाम्रो चाहिँ मैले अघि पनि भने हाम्रो यो नेपाली दाजुभाइ र साउथ एसियनको पुरा चाहिँ माइग्रेन्ट लेबरहरूको लागि चाहिँ ठुलो चाहिँ पोजिटिभ चाहिँ इकोनोमिक इम्प्याक्ट हुने चाहिँ कुरा चाहिँ अब हुँदैछ।
हस्त दर्शकबिन, आजलाई हाम्रो कथा यति नै। अर्को हप्ता नयाँ कथा लिएर तपाईहरूमा आज उपस्थित हुने नै छु। तबसम्म हाम्रो कथालाई बिदा दिनुहोस्। नमस्कार।